बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथी, सिन्धी ग्रन्थ अन्तर्गत दशौं प्रकरणमा छौँ हामीहरू। आज 12 चौपाईदेखि 22 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। मासुक कोठे पाणके, बोलो श्री अखण्ड परमधामको। मासुक भनेको प्रियतम धामधनीले कोठे बोलाइरहनु भएको छ। पाणके हामीलाई धामधनीले बोलाउनु भएको छ। पाण भायो हित रहौँ, पाण हामीलाई चाहिँ भायो लाग्दछ, भायो लाग्दछ। हित यही, यही भनेको संसारमै रहौँ, बसिरहौँ। हामीलाई चाहिँ के लाग्छ? संसारमै बसिरहौँ लाग्दछ। गिन्नी गुझ सुख मासुक जो, गिन्नी लिएर, गुझ गोप्य, सुख आनन्द, मासुक जो प्रियतमको, धामधनीको प्रियतमको दिव्य आनन्दलाई लिएर दुनियाँ के चौ, दुनियाँ के दुनियाँलाई चौ भन्दै हिँड्छौँ। कडी आशिक हेडी नकरे, कडी कहिले पनि आशिक एक सच्चा प्रेमी आत्माले हेडी यस्तो नकरे गर्न सुहाउँदैन। काँध कोठिन्दे पाही रही, काँध धनीले कोठिन्दे बोलाउँदा बोलाउँदै पनि पाही पछाडि, पाही भनेको चाहिँ पछाडि रहे रहन्छन्। धनीले बोलाइरहने अनि आफू चाहिँ पछाडि रहिरहने संसारमा, त्यस्तो गर्दैनन्। सुख छडे बक्का धनिया जा, सुख छडे सुख छोडेर, आनन्द छोडेर, कहाँको बक्का अखण्ड धनिया धनीको, धनीको अखण्ड आनन्दलाई छोडेर दुःख कुफरमे पए, दुःख दुःखले भरिएको, कुफरमे झुठो संसारमा पए परिरहन्छन्, दुःखरूपी संसारमा परिरहन्छन् धनीको आनन्द छोडेर। जे के बल हो होए मासुक, जे के जसलाई बल हो प्रिय प्यारा लाग्दछ, होए हुन्छ, मासुक प्रियतम धामधनी, जसको लागि राज्य महाराज प्रिय हुनुहुन्छ। तेहजा बलहा लगे वेण, तेहजा त्यस्ता आत्मालाई बलहा प्रिय नै लाग्दछ, बलहा लगे प्रिय लाग्दछ, वेण धनीका वचन पनि। सेकी दिए दुझणे, से भनेको त्यो, कि कसरी, दिए दिन सक्छन् र, दुझणे भनेको दुश्मनलाई, दुझणे भनेको दुश्मनलाई। अब भाव कस्तो छ? दुश्मन भनेको मतलब जसले भाव त्यो प्रेम बुझ्दैनन्, त्यस्तालाई जतिसुकै भन्दा पनि सुन्न सक्ने क्षमता, बुझ्न सक्ने क्षमता हुँदैन। त्यसो भएर किन भन्नु त्यस्तालाई भन्ने भाव यहाँ व्यक्त हुँदैछ। जे बल हो होए सेण, जे जसको बल हो प्यार होए हुनुहुन्छ, सेण धनी, जसको प्यारो हुनुहुन्छ धाम धनी, त्यस्ताले यो कुरा बुझ्नु पर्यो कि जसले प्रेम बुझ्दछ, जसले सरलता बुझ्दछ, उसलाई मात्र उपदेश दिने हो, नत्र भने आवश्यकता छैन।
आशिक
आशिक कडी नकरे, आशिक एक सच्चा प्रेमी आत्माले कडी कहिले पनि नकरे गर्दैनन्। हेडी अबरी गाल, हेडी अवरी उल्टो, अवरी भनेको उल्टो, गाल कुरा, यस्तो उल्टो कुरा कसैले परमात्माले गर्दैनन्।
चोणो गुंज लोकन के।
चोणो गुन्ज गुझ लोकनके, चोणो भन्दै हिँड्छन्, गुझ गोप्य आनन्द राज्यको, लोकनके संसारलाई त्यो दिव्य आनन्दको रसको विषयमा भन्दै हिँड्छन्। अनि कसैमा त्यो पात्रता हुँदैन।
पाए बिछोडो नुरजमाल।
पाए बिछोडो नुर्जमाल, पाए पाएर पनि भएर पनि, बिछोडो बिछोड वियोग, नुर्जमाल धाम धनीसँग बिछोड हुँदा हुँदै पनि भन्दै हिँड्छन् बाहिर बाहिर।
आशिक गुज मासुक जो।
आशिक गुझ मासुक जो, आशिक एक सच्चा प्रेमी आत्माले गुझ गोप्य आनन्द, मासुक जो प्रियतम धामधनीको
गिनती रोए रोए।
गिन्ने थी रोए रोए, गिन्ने थी लिन्छन् रोए रोए रुँदै रुँदै।
दिशो उनी अकल आशिक।
दिशो उन्धी अकल आशिक जो, दिशो हेर्नुहोस् त, दिशो भनेको हेर्नुहोस् त सुन्दर साथी, उन्धी भनेको उल्टो, अकल बुद्धि, आशिक जो आत्माको, प्रेमी आत्माको यो उल्टो बुद्धि हेर्नुहोस् त कस्तो प्रकारको छ हाम्रो।
बिन्जी बियन के चोए।
बिन्जी बियन के चोए, बिन्जी भनेको के होला? जानु, बिन्जी भनेको जानु, गएर, बिन्जी गएर, बियन के अरूलाई, चोए भन्दै हिँड्छन्, गएर अरूलाई भन्दै हिँड्छन्। कस्तो उल्टो रीति।
हे निपट निबर्यो गाली।
हे निपट निवर्यो गालियो, हे यो निपट नितान्त, निवर्यो भनेको लाजमर्दो, शरम लाग्ने कुरा, निर्लज्ज भयो, गाली भनेको कुरा, यस्तो प्रकारको कुरा हामीले सबै थोक निर्लज्ज भएर गर्यौँ।
थियो थियो पाण।
थियो थियो पाण हत्था, थियो थियो भयो पाण हाम्रो हत्था हातबाट, यस्तो प्रकारको निर्लज्ज व्यवहार हामीबाट भएको छ।
जेणी थेई राधमे पाणसे।
जेडी थेई राधमे पाणसे, जेडी जस्तो थेई भयो, राधमे खेलमा, पाणसे हामीबाट यो खेलमा जस्तो प्रकारको व्यवहार भएको छ।
हेडी थेई के मथा।
हेडी थेई न के मथा, हेडी यस्तो थेइन भएको छैन, के कसैको मथा माथि, कसैमाथि अथवा कसैले पनि यस्तो व्यवहार गरेका छैनन्।
आशिक चाहे पाणके।
आशिक चाहे पाणके, आशिक प्रेमी चाहे भनिन्छन्, पाणके आफूलाई प्रेमी भनिन्छौँ, भन्दछौँ।
हेडी करे न कोए।
हेडी करे न कोए, तर हेडी यस्तो करे न गर्दैनन्, कोए कसैले पनि।
कोठी न भन्जे।
कोठी नभन्जे काँधजा, कोठी बोलाउँदा पनि, कोठी बोलाउँदा पनि नबन्जे जाँदैनन्, नबन्जे जाँदैनन्। काँधजी धनीले, धनीले बोलाउँदा पनि ध्यान दिँदैनन्, जाँदैनन्।
सा निखर।
सा निखर भाइजा जोए, सा त्यस्तो प्रकारको निखर भनेको, निखर भनेको चाहिँ कठोर हृदय भएको, अत्यन्तै कठोर, नबुझ्ने अज्ञानी भाइजा भनेको भएको छ, लागेको छ। जोय भनेको स्त्री या सखीहरू, ब्रह्मात्माहरू। हामी ब्रह्मात्माहरू कस्तो भयौँ भने अत्यन्तै कठोर, केही नबुझ्ने खालका भयौँ।
गुज पिरिजो आशिक।
गुझ पिरिजो आशिक, गुझ गोप्य, पिरिजो प्रियतमको, आशिक आशिक ब्रह्मात्माहरूले के गर्दछन्?
पढे न।
कडी न के के चोए, कडी कहिले पनि नचोए, नचोए भन्दैनन्, के के कसैलाई पनि, कसैलाई पनि भन्दै हिँड्दैनन्। जे पोन कसाला कोडै, जे जुन अथवा यदि पोन परे पनि आए पनि, कसाला दुःख, कोडै करोडौँ, यदि करोडौँ दुःख आए तापनि त वर मन्झाइ रोए, त तब वर भने प्रियतमको धामधनीको यादले मन्झाइ मा अथवा भित्रभित्रै रोए रुन्छन्, प्रियतमको यादमा भित्रभित्रै रोइरहन्छन्। हिक गुझ केयोसी पदरो, हाम्रो भुल के के, विशेष गरिकन दुईवटा भुल हाम्रो के के, हिक एक, गुझ गोप्य कुरा, केयोसी गर्यौं, पधरो बाहिर प्रकट। एउटा हामीले भुल के गर्यौं, राज्यसँगको प्रेमको कुरा, आनन्दको कुरा बाहिर जगतलाई भन्दै हिँड्यौं। बिहो कोठिन्दे नबेयौं, अर्को भुल हामीले के गर्यौं, अर्को भुल बिहो, अर्को कोठिन्दे बोलाउँदा पनि, धामधनीले बोलाउँदा पनि नबेयौं गएनौं। एउटा भुल के हो, राज्यसँगको प्रेमलाई बाहिर संसारमा प्रकट गर्दै हिँड्यौं। र अर्को भुल के गर्यौं, धनीले बोलाउँदा पनि हामी त्यतातिर ध्यान दिएनौं। हेडी हिकडी कोही नकरे, हेडी यस्तो, हिकडी एउटा पनि, कोही कसैले नकरे गर्दैनन्, कसैले पनि यस्तो त एउटा बाँका पनि गर्दैनन्। से पाण हथा बए थेयो, से त्यो, पाण आफ्नो, हथा हातबाट, बए दुईटै, बए दुईटै भुल थयो भयो। अरूले एउटा पनि भुल यस्तो गर्दैनन्, संसारका सामान्य जीवले पनि भने हामीबाट चाहिँ दुई दुईवटा भुल भएको छ। हेडी पाणके नघटे, हेडी भने के हो, यस्तो, पाणके हामीबाट, नघटे घट्नु हुने थिएन, गर्नु हुने थिएन, अथवा हामीबाट यस्तो भुल हुनु हुने थिएन। पाण चायौं हर्षज्यौं, पाण भने के हो, हामी स्वयं, चायौं भनिन्छौं, अर्षज्यौं परमधामका, हामी त परमधामका दिव्य आत्मा भनिन्छौं, त्यस भएर हामीबाट यस्तो गर्नु सुहाउँदैन। जे सौर करे डिठम, जे जो अथवा यदि सौर करे विवेकपूर्ण ढङ्गले डिठम हेर्ने हो भने, यदि हामीले विवेक र विचार पुर्याएर हेर्ने हो भने त हेडो जुलम करियथ्यौँ, त तब हेडो यस्तो जुलम अन्याय करियथ्यौँ गर्यौँ, हामीले यस्तो प्रकारको भुल गर्यौँ। पाण चौ कुडी दुनियाँ, पाण हामी स्वयं, चौ भन्दछौँ, के भन्दछौँ, कुडी झुठो, दुनियाँ संसार भन्न चाहिँ हामी के भन्दछौँ, यो संसार झुठो छ, माया झुठो छ भन्ने एकातिर, अनि अर्को तेमे हेडी केही न के, तेमे त्यसमा, हेडी यस्तो केही कसैले पनि न के गर्दैनन्। हामीले झुठो जुन झुठो संसार भन्छौँ त्यही झुठो संसारका जीवले त यति भुल गर्दैनन् भने हामी परमधामका ब्रह्मात्माहरूबाट यस्तो भुल भएको छ। उलट्यौँ बेअकल्यौँ, के के भयो, उलट्यौँ, एक त उल्टो काम गर्यौँ, उल्टो उल्टो कार्य गर्दै हिँड्ने, अनि बेअकल्यौँ भनेको बुद्धि बिनाको अज्ञानताले भरिएको कार्य हामीले गर्दै हिँड्यौँ।
थेयो पाण सचियसे, थेयो भयो, पाण स्वयं हामी, सचियसे सच्चा आत्मा भनिनेहरूबाट, जो हामी सच्चा परमधामका आत्मा भनिन्छौँ ब्रह्मात्मा, यस्ता ब्रह्मात्माहरूबाट भूल भयो। के के भूल भयो? एक त राज्यको प्रेम गोप्य आनन्दलाई संसारमा जहाँ पात्रता छैन त्यहाँ प्रकट गर्दै हिँड्यौँ। अर्को भूल हामीले के गर्यौँ? राज्यले बार बार बोलाउँदा पनि गएनौँ या ध्यान दिएनौँ त्यतातिर। यस्ता प्रकारका भूल हामी परमधामका आत्माहरूले गरिरहेका छौँ। थेयौँ पाण सचियसे पाण चौपुडी दुनियाँ तेमे हेडी केही न के उलट्यौँ बेअकल्यौँ। थेयौँ पाण सचियसे, थेयौँ पाण सचियसे। बोलो श्री अखण्ड परमधाम को प्रणाम।